जान लागेको छौँ होइन। हामी क्लास 5 5A 5B भएर सबैजना अब हाम्रो बस हिँडिसक्यो। अब हाम्रो यात्रा सुरु भइसक्यो होइन। हाम्रो यहाँ म्याम हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ। ओ देवराज, लक्ष्मी को सस्मिता हो, कता हेर्नेको हो?
हामी यहाँ भवानीपुर आउँदै मायादेवी मन्दिरमा। यो यहाँ हुनुहुन्छ सञ्जय राणा सर।
ल साथी, हामी अब मायादेवी मन्दिर आइसक्यो। यही मन्दिर हो। हामी मायादेवी मन्दिरमा आएका छौँ। यो मन्दिर चाहिँ हाम्रो होइन गौतम बुद्धको आमाको नाममा बनाएको मन्दिर हो। यो चाहिँ यो एरिया चाहिँ गौतम बुद्धको मामा घर पर्छ। अब चाहिँ यहाँनिरले दर्शन गरिरहेको मायादेवी मन्दिरको।
हेर न त, हेरेर पाइन्छ।
ल धर्म सर, हजुरले यहाँको बारेमा के भन्नु पऱ्यो? अब यहाँको बारेमा,
यहाँको बारेमा खासै मलाई त केही थाहा छैन।
यो मन्दिरको बारेमा के?
यो
अब चाहिँ हाम्रो सरले मायादेवी मन्दिरको बारेमा के भन्न गइरहनु भएको छ?
गौतम बुद्धको मावली स्थान भवानीपुर। यहाँ चाहिँ नि गौतम बुद्धले चाहिँ यहाँ आएर मावली आफ्नो मावली मान्नेहरूको ठाउँ पुरानो पुनरुत्थानवादी यहाँ चाहिँ भएको पुरानो इतिहासहरू हामीले विद्यार्थीहरूलाई क्लास 5 को विद्यार्थीहरूलाई देखाउन ल्याएका छौँ। त्यही हो, मलाई खास पुरानो जानकारी केही छैन है।
हस्, हुन्छ, धन्यवाद। हस्, यही हो है, यही हो। यो के अरे? गौतम बुद्धको मावली। हामी चाहिँ देवदहको फर्स्ट होइन ठाउँ हामी यहाँ आएका छौँ। सुरुमा चाहिँ यिनीहरूलाई देवदह बुक अनुसार होइन यिनीहरूलाई हामीले विभिन्न ऐतिहासिक ठाउँहरू देखाउँदैछौँ। कस्तो लाग्दैछ? खुसी लाग्यो नि होइन? यहाँ चाहिँ रामनवमीमा मेला लाग्छ। यहाँ चाहिँ भोलि पर्सि हाम्रो मेला लाग्छ। यहाँ भोलि पर्सि सबैजना यहाँ आउनु होला। भोलि हाम्रो यहाँ एकदमै गौतम बुद्धको मायादेवी मन्दिरको यहाँ एकदमै भव्य कार्यक्रम छ। ऐतिहासिक पुरानो है यो मावली हो है सबै। यहाँ चाहिँ विद्यार्थीहरू घुम्दैछन्। यो चाहिँ हाम्रो यो थाहा कि नै, यो हाम्रो एकदमै 100 वर्ष अगाडि पुरानो यो इनार हो कि? कति वर्ष अरे?
100 वर्ष।
एकदम पुरानो इनार, यति गहिरो नि यो एकदम पुरानो इनार हो, एकदम पुरानो। यसरी यहाँ विभिन्न बार लगाए है।
रुखको जरा हेर्न पुगेको।
पानी छैन अहिले। ल अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ। ए हामी ईशा, ल
भवानीपुर मन्दिर सकेर
मायादेवी मन्दिरदेखि हामी चाहिँ कहाँ पुग्यौँ? अब पाकडी जान। अनि यहाँ चाहिँ पुरै
गाइस, म चाहिँ त्यही भएर मलाई सरले भ्लग बनाउनु दिनुभएको।
अब गाना गाउँदैन।
के गरेको हो? अनि यहाँ चाहिँ सञ्जय राणा सर हुनुहुन्छ।
मैले चाहिँ आफ्नै युट्युब च्यानलबाट भ्लग बनाएको थिएँ, अनि आज चाहिँ सरले आफ्नो मोबाइलबाट मलाई बनाउन दिनुभयो।
यहाँ त सबैजना।
पालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकडी वृक्ष, ऐतिहासिक वृक्ष, बुद्धकालीन वृक्ष, गौतम बुद्ध भगवान आएर बस्नुभएको, खेल्नुभएको, ध्यान गर्नुभएको बाल्यकालमा, तपाईँहरू जस्तै चाइल्डहुड टाइममा, बुझ्नुभयो? बुद्ध भगवान आएर खेल्नुभएको 2700 वर्ष पुरानो यसलाई अनुमान गरिएको छ, हामीले लेख्न पर्दैन, सरले भिडियो गर्नुभयो।
2700 वर्ष अहिले।
2700 वर्ष पुरानो हाम्रो वृक्ष ऐतिहासिक धार्मिक भन्नुपर्दा यहाँ मास्टर होल्डर, पिएचडी होल्डर र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता, शिवजी, गणेश भगवान, शेषनागले वास गरेको यस पवित्र वृक्ष, अमृतमय वृक्ष। हाम्रो भाइब्रेसन पोजिटिभ हाई भाइब्रेसन आइरहेको हुन्छ यहाँ, सकारात्मक ऊर्जा, आशीर्वादहरू पाकडी वृक्षमा। वृक्ष ऐतिहासिक धार्मिक र हाम्रो यसलाई हेर्नको लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, एक क्लासदेखि लिएर पिएचडी होल्डर, हाम्रो विश्वविद्यालय अनुगमन टोली, बायोलोजी, टिचिङ, एजुकेसनल टुर सम्पूर्ण अलरेडी आइसक्नु भएको छ। र विदेशको हाम्रो geophysics scientist, international journalist, ANIS American News International Service त्यहाँको हाम्रो अन्तर्राष्ट्रिय पत्रकार होइन लगायत सम्पूर्ण टिमहरू आइसक्नु। आज पनि हाम्रो 7 स्टार होइन, यो 7 स्टार इङ्ग्लिस बोर्डिङको 5 क्लास होइन, 5 क्लासको सम्पूर्ण स्टुडेन्ट लगायत हाम्रो टिचर, शिक्षक शिक्षिका, फेरि पनि मेरो अभिवादन र त्यहाँको सम्पूर्ण स्टुडेन्टहरूलाई मेरो अभिवादन टक्राउँछु।
हजुर हजुर।
यस पाकडी वृक्षमा आउने हाम्रा भाइ बहिनीहरूलाई पनि। हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 500 फिट हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुल्ला नबस्ने, गुण नलाउने र प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको। हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिज भनेको जीर्ण रोगहरूलाई निको पार्ने मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि हाम्रो नगरपालिका, टोल सुधार समिति, लुम्बिनी लगायत यहाँका सम्पूर्ण निकटवर्तसँग एउटै आवाज छ। हाम्रो भूमिमा रहेको यस पवित्र वृक्ष, हाम्रो महाबली क्षेत्रको हाम्रो मध्यभूमिमा रहेको यस पवित्र वृक्ष, हाम्रो ऐतिहासिक वृक्ष, हाम्रो बोर्काउली डिजाइनिङको भएको rarely tree in the world भन्छ, विश्वमा एकदम बिरलै पाइने वृक्ष हाम्रो यहाँ चाहिँ। हेर्नुहोस्, यसो गर्नु चाहिँ म्याडम, अलिक थोरै फरक गर्नु त। यहाँ सरले यहाँ यसो देखाउनु भयो तपाईँहरूलाई, यो हाम्रो बोर्काउली डिजाइनिङको छ। यस्तो रुख विश्वमा एकदम कम हुन्छ, ठुलो हुन्छ तर यस्तो किसिमको हुँदैन है। कलकत्ताको इन्डियाको कलकत्ताको वेस्ट बङ्गालमा बोटानिकल गार्डन भन्ने छ, 1.5 किलोमिटरमा फैलिएको छ बरको रुख, जरामाथि जरा, जरामाथि जरा गाडेको, तर यस्तो सुन्दर वृक्ष छैन है त्यो पनि। हाम्रो बोर्काउली डिजाइनिङको अलिकति हाम्रो राजनीतिक परिवेश कमजोर भएर थोरै ओझेलमा परेको छ, तर जे होस् अब यसलाई फेरि पनि हामीले रिपिटिङ गरिदिन्छ यसलाई अगाडि बढाउनका लागि। म एउटा कर्मचारी मात्र नभएर ब्रिफिङ, गाइड, एउटा कम्युनिकेसन सेन्टर विश्वभरि यसलाई फैलाउनको लागि मैले आफ्नो तर्फबाट पनि मैले एउटा इनर वर्ल्ड, एउटा भित्रैबाट एउटा उ गर्नको लागि म बसिरहेको छु यहाँ। र यसमा हाम्रो सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, ever green, never old, no desert भन्छ है। एभर ग्रिन सधैँभरि हरियो, नेभर ओल्ड कहिले बुढो हुँदैन, नो डिजर्ट कहिले उजाड हुँदैन। यो तपाईँहरूले जहिले अहिले यस्तो उजाड बेलामा यस्तो हरियो छ भने कति हराभरा सबै रुखहरू झऱ्यो त्यस्तो भयो, खुइल्यो, तर यो एकदम हराभरा भइरहेको छ, सधैँभरि हरा, एउटा भगवान्को एउटा वरदान पाएको वृक्ष होइन। न हामीले यसलाई जल दिएछ, न केही दिएछ, न हामीले यहाँ कुनै भिटामिन प्रोटिन एउटा न्युट्रिसन हामीले केही पनि दिएको छैन, तर पनि आफै हराभरा एउटा बाई गड क्रिएट यस्तो हराभरा सधैँभरि हराभरा भइरहन्छ। यसलाई हेर्नको लागि सम्पूर्ण स्टुडेन्टहरू नेपालबाट कहाँ कहाँबाट पिएचडी होल्डरहरू, मास्टर होल्डर, थेसिस सबैलाई यस्तो गरेर मैले बताइदिने सबैलाई बराबर। हामीले यहाँ हात्तीको सुँड आँखा छ, यहाँ माथितिर शिर छ, यहाँ कान छ, के बनेको छ हेर्नुभयो सबैले? सबैले हेर्नुभएको छ? हेर्नुभयो होइन? अब यतातिर हामीले यहीँबाट हेर्नुहोस्, यस्तै वडाहरूभित्र हाम्रो सीता भगवान्, ऋषिमुनि, विभिन्न देवताहरू यस्तै वडामा ध्यान गर्ने तपस्या गरे।
ए
यस्तै सन्दर्भमा फेदबाट विस्फोट भएर यहाँ गणेश भगवान्को स्वरूप आकृति बन्नुभएको छ। यहाँ प्रशस्त ऊर्जा आउँछ, सकारात्मक ऊर्जा आउँछ। माथिपट्टि बुद्ध भगवान्को तस्बिर छ। ल उता हिँड्नुहोस्, अब हिँड्नुहोस्, सरले खिच्नु भएको बुद्ध भगवान्को पाउ, फिट, हिप, पछाडिको भाग, यो पाखुरा, शिर, लर्ड बुद्ध स्लिपिङ सेप है, यस्तो आकृति बनेको छ यहाँ,
टाउको शिर हो।
ल ठ्याक्कै कि
हेर्नु भएको छ। अलिकति लुकाएको, टाउको लुकाएको कछुवा है, टाउको लुकाएको कछुवा। यो अक्टोपस पनि थाहा छ, अक्टोपस सेप। अनि गएर यो हात्तीको सुँडको सेप है।
हात्तीको सुँड। ल अब यता अगाडि बढ्नु, थोरै दिमागको सेप है। प्रायः जसो कलेजमा हाम्रो एजुकेसन सब्जेक्टमा साइकोलोजी फ्याकल्टीमा the power of subconscious mind भन्ने हाम्रो ब्याचलरको थर्ड इयर फोर्थ इयरमा पढाइ हुन्छ। 1 2 3 4 5 यस्तो गरेको शेषनागको सेप बनेको छ यहाँ है। हेर्नु भयो, बुद्ध भगवान्लाई स्तनपान गराएको हाम्रो ब्रेस्ट फिडिङ सेप छ यहाँ। यो शिर, मायादेवीको शिर, स्तन, शरीर, हात, यो पाखुरा, यो बुद्ध भगवान् यस्तो गरेर दुध खुवाउनु लागेको फोटो है, ब्रेस्ट फिडिङ सेप।
ठ्याक्कै
हेर्नु भयो, हेर्नुहोस् यो लिजर्ड छेपारो आँखासहित
छेपारो।
छेपाराको सेप छ यहाँ है। र यहाँ नागको सेप छ, नाग सर्लक्क तल यस्तो गरेको त्यहाँ नागको सेप छ त्यहाँ है। थोरै अगाडि बढ्नु सर, थोरै अगाडि, यहाँ माथि जानु, माथि जानु, उता उता माथि, हजुर माथि। हाम्रो डाइजेस्टिभ सिस्टम 1 2 3 स्टेपमा पाचन प्रणालीको यो मुख भयो, आँखा भयो, कन्सन्ट्रेट, एकदम कन्सन्ट्रेट भएर हेर्नुहोस् है। यो मुख भयो, यो आँखा भयो है। फेस सेप, अनुहारको सेप हेर्नुभयो। ल आउनुहोस् अगाडि हेर्नु। बनेको छ ओ, तलपट्टि यम छ है, ओएम ओम बनेको छ है। ओम भन्ने थाहा छैन होइन? हामीले ओम भन्दाखेरि प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ धरतीमा, बुझ्नुभयो?
हो,
Don't forget. ल आउनुहोस् यता।
ल ल ल,
अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो गोही क्रोकोडाइल सेप आँखासहित है।
गएको होइन यो आँखा
यसरी नजिकबाट पनि हेर्न मिल्छ है। यहाँ खैलो हुन्छ सर, सबैले हेर्ने त पहाड हेर्नुहोस् है, पहाड आएर है, पछाडि आएर ल हेर्नुहोस् है गोही,
सेम देखियो नि होइन?
ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो हात्तीको सुँडको सेप है, ए हात्तीको सुँड है। ल हेर्नुहोस् है यहाँ ए है, ठुल्ठुला महान व्यक्तिहरूलाई हात्ती सुँडले यसरी माला लगाइदिने, जलले स्वागत गर्ने, फुलले स्वागत गर्ने, welcome सेप है। यो हात्तीको सुँडले माला लगाइदिएको है। त्यो स्पाइनल कर्ड भनेको पहाडीको मेरुदण्ड है, पछाडिको ढाड यहाँ हेर है, यो मोबाइलमा हेर है सबैले यहाँ।
हेलो गर्ने। अब हामी कहाँ हो? देवदहको तालमा होइन? सागो अच्छा, यहाँ देवदहको ताल बनेको छ। यहाँ देवदहको महोत्सव भइरहेको छ यहाँ। फाइनली गाइज, देवदहकोमा रहेको एकदमै ऐतिहासिक तालको नजिक आइसकेका छौँ। अहिले चाहिँ नि यो देवदहको ताल, यसको नाम के हो?
देवदह,
देवदह ताल, देवदह।
देवदह पहिलाका देवताहरूले तालमा आएर नुहाइ खोज्ने, नुहाइ धुवाइ गर्ने, कडा धुवाइ भएकोले देवदह ताल।
यहाँ तालमा आएर होइन एकदमै वरिपरि फुल।
यसैको नाम यही देवदहको नामबाट यो नगरपालिकाको नाम देवदह रहेको भनौँ।
यहाँ एकदमै कार्यक्रम भइरहेको छ उतिर।
सद्गुरुदेव महाराज को, सद्गुरुदेव महाराज को जय हो। हरि गुरु अंतर्यामी, गुरु अंतर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। हरे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। गुरु अन्तर्यामी हो गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। प्रभु शरणमा पर्छौँ हामी गुरु हरे शरणमा पर्छौँ हामी।
इन्द्रियलाई जितेका व्यक्तिलाई गोस्वामी भनिन्छ। आदरपूर्वक उहाँहरूलाई गोस्वामी गोस्वामी भन्दै जाँदा गोसाई शब्द बन्न पुग्यो। इन्डियातिर कुनै पीठ परम्पराका महन्तलाई, मुख्य व्यक्तिलाई पनि गोसाई भनेर भारत वृन्दावनतिर विशेष गरी भन्ने चलन छ। त्यो गोसाई शब्द गोस्वामी शब्दबाट आएको हो।
ल अब चाहिँ हामी कहाँ अरे?
हामी काष्ठकला बुद्ध पार्कमा आएका छौँ।
ल ल ल, हामी अब आजको लास्ट होइन, आजको लास्ट हाम्रो गन्तव्य स्थल भनेको हाम्रो काष्ठकला बुद्ध पार्क हो। आज हामी यहाँ घुमेपछि अब घर जान्छौँ होइन। अहिलेसम्म कस्तो भयो? अहिलेसम्म सुरुमा कहाँ गयौँ?
राम्रो।
मायादेवी होइन। सेकेन्डमा पाकडी गयौँ। थर्डमा कहाँ गयौँ? देवदहको तालमा गयौँ होइन। फोर्थमा कहाँ आयौँ? यहाँ बुद्ध पार्कमा आयौँ।
गाइस अनि यहाँ चाहिँ सबै खेल्ने ठाउँहरू धेरै सबैको मन खुसी भएको छ। खेल्न त दिन्छ होला। काठको मूर्ति, फलामको मूर्ति छ।
हाम्रो फोटोसुट चल्दैछ गाइजहरू।
गाइस यहाँ चाहिँ हाम्रो लभ I love Gautam Buddha पार्कमा फोटो खिच्दैछ।
हाम्रो होइन, अरूको।
अब यहाँ सबैजना विभिन्न ठाउँ घुमेपछि यहाँ यिनीहरू थाकेका छन्। एकछिन यहाँ यिनीहरू दाउनेमा आएर यसो विश्राम गरेका छन्। एकछिनपछि यिनीहरूको हल्का यहाँ घुमघाम हुन्छ। अहिले कसैले नास्ता खाँदैछन्, कसैले यहीँ गाना गाउँदैछन्, यहीँ ग्रुपमा बसेर हो ल। ए बोइज गाना यहाँ, बोइज यहीँ छ, बोइज यहीँ छ।
कठिन परिस्थिति आए पनि तिमीले
मायाले ए मन गाना गाइदेऊ न।
तिमी मलाई पढ्न नै मन पर्ने, तिमीले सधैँ आँखाले नहेर्ने, मैले हाते गरेर के गर्नु हो काम छ, मैले हाते गरेर के गर्नु हो सालै जो मैले हाते गरेर के गर्नु।
इजा पटुकी घाँसेर मुसु मुस रुकुमाइको त
बिजुली साबनको
ओ सागर नाच, सागर नाच, सागर।
चिसो चिसो मौसम छ तातो जवानी।
ए म आवाज हेरेपछि आवाज चाहिँ कहाँ?
छातीमा साँचो तिम्रो हेराइ, मेरो खुसी मैले तिम्रो खुसी अलिक कसिन्छ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई सिकारे। छैन राजा, मायामा डुबेछु हेर आज, आज भयो बदली साझ, फर्की आए तिम्रै माझ, तिम्रो नै गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, साथी आए सबै काम काज, मेरो मन चोरी भए तिम्रो मन पिञ्जरा, सुनिदेऊ मायालु। आँखा हेर्दा पनि तिमीलाई देख्दछु, मनभित्र झाँकिएता तिम्रै माया पाउँदछु, थामिसकेको मन तिमीले गर्दा धड्कियो, हिउँदो महिनामा साउने वर्षा बर्सियो, शब्दहरू कोर्दैछु गीत एउटा लेख्दैछु, बाहुनामा खेल्दैछु सपनीमा डुल्दैछु, कति
यता आवाज चाहिँ आएन। ओ यहाँ सानो बच्चाहरू, सानो सानो बच्चाहरू खेलिरहेका छन् हो। ओ यस्तो घुमेको जाऊ त्यो खेल्छ। ओ यहाँ ल सानो बच्चाहरू। ओ यस्तरी घुमेर उल्टो घुमेर सुल्टो घुमेर उल्टो घुमेर आयो। अबि अब सुरु भयो।
मजा लागेछ।
अबि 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 कस्तो लाग्यो? साथीहरू हामी घुम्दैछौँ यहाँ है बुद्ध पार्कमा। यसो आज मान्छेहरू त्यति धेरै आएनन्, हामी मात्रै आएको न। हामी कहाँदेखि आएको अरे?
हामी सेभेन स्टारबाट
सेभेन स्टारबाट आएको हामी यहाँ यसो घुमघाम छौँ है हामी।
सर चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ। ए
ए सब देखियो
बाटो त्यो फाउन्टेन
हेर्नुहोस् बुद्ध पार्क।
अब चाहिँ हामी घर जान लाग्यो होइन। आज कस्तो भयो?
रमाइलो।
कस्तो भयो आज? रमाइलो भयो नि होइन? ल अब हामी घर जान लाग्यो, हाम्रो अब कार्यक्रम सकियो। सबैलाई बाई बाई। ल अब हामी जान लाग्यो। ल ओके, अब हामी आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, नमस्कार।